आइसकेको छु म नयाँ भिडियो लिएर। हेलो एन्ड नमस्ते, सन्चै हुनुहुन्छ होला? पनि ठिक फाइन छ। गुड मर्निङ। आज चाहिँ यतिखेरसम्म पनि घाम लाग्यो होइन भने हामी खाना खाएर नि तिनले भाँडा मोल्दैन, यतिखेरसम्म पनि घाम लाग्यो। के रे, मेला जाने तिमीहरू?
मेला जान भन्नुहुन्छ।
ए।
मेला लाग्यो र पर्सि लाग्ला भन्नुहुन्छ।
पर्सि अरे?
के थाहा।
म त जान्न। जाने हो तिमी? हँ? मेला त लागोस् भन न, त्यो थाहा होला न। कोठाको हालत हेर, कपडाहरू वहाँ थुपारेको छु, सफाइ गरेको छैन, सफा गर्ने भनेर उहाँ त्यो लिएर आएको छु। अब चाहिँ म सफा गर्छु। मैले अचार बनाएको यति टेस्टी, यति पिरो भयो कि, तर खाना खाएर यो बचेको अचार है, आलुको अचार के, यसमा फेरि गोपी छैन फेरि। यति टेस्टी। तर सिरिसा चाहिँ तपाईँले के चलाउनु भएको, अलिक तितो जस्तो लाग्यो भन्थे, भाँगो जले आयो नि त हल्का, अनि यिनले चाहिँ तितो जस्तो लाग्यो। लग्दैन तिमीहरूले मलाई? हामाल दिदी, म लग्नुहुन्न? कङ्गाल भएको छु म, थाहा पाउनु त नि रे। मेला जाने फेरि भइयो रे हो। सिसाले हालिदिने अनि रे। ओ फोरे, त्यो हिलो छ। घरको भात मिठो भएन होला। अब कपडा धुन जान्छु। अब ऊ चाहिँ उता पर भुक्कै पारे हौ, उहाँ गएको गाउँमा। मेरो त प्राण खान्छ त्यसले, प्राण। अब यहाँ कोठा चाहिँ सफा गरेँ, क्लिन गरेँ, कपडा बाहिर राखेँ, दिन धुने कपडा। अब चाहिँ म कपडा धुन जानुपर्छ। मेरो कपडा टँगाउने ठाउँ, कपडा धोएर आउँछु। हस्, ओके। यहाँ सुत्नु भयो। म चाहिँ अब धान कुटाउन जान्छु। कपडा धोएर नै आइसकेँ। सुतेको बेला कपाल सपाल कोरेँ, सिन्दुर त हालेँ होइन, अहिले पुछिहाल्छ भनेर। धान कुटाएर आउँछु अनि पानी चार्छु। पानी कुलामा आएर हात त कति ठुलो, अनि पानी चार्नुपर्छ छिटो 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 छिटो। चार्ज लगाउँछु, फोन लाग्दैन मेरोमा, चार्जै हुँदैन। त्यही पनि यस्तो कड्या देउले दिनुभएको चार्ज पनि। कुला पानी आएको हामीलाई फाइदा भयो। बाल्ला कति धेरै बगाएर ल्याएर आएको त अहिले त। हेर त बाल्ला कति धेरै लिएर आएको। त्यहाँ खोल्दै क्या आयो क्या माथि, त्यही भएर चाहिँ बाल्ला बगाएर लिएर आयो कि। हामीले माथि पुगेको थियो नि, त्यो खोलिदिनलाई कति कोसिस गरिरह न। अनि मैले यहाँ पानी चारेको कि घि वात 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 ओभर फालिदिएको। प्याजहरू त उम्केर कहाँ कहाँ पुग्यो, धनियाँ यस्तो भइसकेछ। प्याज हेर न चल्लाले। मैले त खुनको आँसु रुवाखान् मलाई चल्लाहरूले। यति पातलो भइसक्यो, प्याजका बोट कहाँ खान् भन्ने खोज्ने भइसक्यो यहाँ। कहाँ जान लाग्नु भएको तपाईँ? अनि धनियाँमा पनि चारे, सबैमा चारिदिएको मैले पानी। अरूको प्याज कत्रा कत्रा हुन्छन्, हाम्रा त छँदै, लसुन के प्याज भनिरहेको छु, छँदै छैन नि त। के हो यस्तो, हँ? मन्दन लगेर कहाँ हो? हेलो। अब पोत्नु पऱ्यो कि यहाँ आँगन अस्ति पोत्दा पोत्दै छोडेको थिएँ नि त। अब यति पानी जतिखेर मन लाग्यो त्यतिखेर पोत्छु म। त्यही पनि म दिउँसभरि के सुतेको थिएँ, काम गरिरहेको छु हात त। कस्तो होला के मान्छेहरू कुरा काट्नमा त माहिर के। के
यस्तो पिरो छ नि, यस्तो खायो त छोराले 10 रुपियाँ चिज किन्दै पाएको
बर्थडे के रे, बर्थडेको पार्टी रे।
के भन्छ?
निसानो भनेर ल्याउ त, म खान्छु। मैले लिपिसकेँ, उता पर परसम्म लिपिसकेको छु। बर्थडे पार्टी दिएको, यिनीहरू त खाँदै आएन क्या जस्तो लाग्छ म त। भर लाग्दैन म त यिनीहरूको। खै, म लुगाउँछु, उसलाई मागिरह, उसले मलाई सताउँछ अहिले, लुगाइहाल्छु। बर्थडे पार्टी हो अरे यो। मैले आएन र। उता अन्टी हुन्छ उता आइए। अँ जाऊ। तिमी रित्तो खुट्टा किन हिँड्छौ के? ले हुक्का छिन् एउटा मलाई। सर लिपेर उहाँसम्म लिपेको मैले। उता दिदीहरूको चाहिँ आज तार चुड्डेर बिचराहरूको चुड्यो। घाँस काट्ने बेला, घाँस काट्ने बेला ऊ त्यहाँ जिङ्गटहरू काट्ने बेला ढलेर यतातिर आएर तार चुड्यो क्या पुरै। मैले पोतेको मेरो। आज मैले यति धेरै काम गरेको छु, यति धेरै काम गरेको छु। निसानो निसानो गरेको छु। लास्टमा के तिमीले गरे छैनौ भने उपर खुट्टा लाएर को बस्छ कुर्सीमा ल भन। ऊ पनि बसिरहेको अरे ऊ। खै एउटा चिज खाऊँ न, देऊ न, देऊ न। आ आ आ आ आफ्नो पनि यस्तो हुँदो रहेछ नि, एकैचोटि दुई तिनवटा ऊ नाच्दै ऊ आफूले भरे। यतिखेर मेरो भइदिए पो कम गर्थ्यो। चटपट खुवाएर कस्तो गराउँछ मेरो छोरालाई। म तार देखाउँछु है, तार कस्तो चुटिया भनेर। पुरै पानी सुक्न लागेको छ। सानो भइगयो। ए सुक्न लाग्यो। भोलि काम, मतलब म 11 दिनको चाहिँ माना लगेर गए हो नि त। आज 12 दिन, भोलि 13 दिनको काम बोलाउनु भयो। जानै मन लागेको छैन। खोइ के भएको होला मलाई, अरूको घरभन्दा मनै लाग्दैन कि। मतलब त्यहाँहरूको घर जाँदैन नि त म खासै। अनि मामा घर चाहिँ जति दिन भने नि, महिना भन्यो नि बस्न तयार के भयो। तर त्यहाँ भनेपछि खै के भएको, मनै नलाग्ने। किनकि त्यहाँ फेरि कोही सँग छैन नि त मेरो बोल्ने। अब सबै एजेटहरू मात्रै हुनुहुन्छ नि त। अब मेरो लेभल मिल्ने हुनुहुन्न। अब मामा घर त अब बहिनीहरू छ, अब रमाइलो हुन्छ नि त। त्यही भएर चाहिँ म जति दिन पनि बस्न तयार के। तर त्यहाँ चाहिँ मलाई अलिक गाह्रो लाग्छ। अनि मनै लागेको छैन। हिजो पनि 1 बजी गएको मान्छे 2 बजी फर्केर आएको हो क्या। यति छिटो त्यहाँदेखि यहीँदेखि 1 बजी गएको हो म, कति छिटो फर्केर आएको क्या। अनि एउटा क्वेसन के सबले मलाई गर्ने एउटा क्वेसन के, अब त तिमी कहाँ जान्छौ, अब त तिम्रो जाने ठाउँै छैन। जसले पनि सोध्ने रेगुलर क्वेसन भइसक्यो त, रेगुलर ड्युटी भने जस्तो रेगुलर क्वेसन भइसक्यो। यसको एन्सर चाहिँ के हो, के दिनु, मुखभरि जवाफ दिन मन लाग्छ। किनकि टाउको दुखाउने काम तिनीहरूको होइन नि त, टाउको दुखाउने काम मेरो हो, मैले सोच्नुपर्ने हो। उनीहरूले अब के गर्छौ, कहाँ जान्छौ, चाडपर्व आएपछि कहाँ जान्छौ, पहिला त त्यहाँ जान्थ्यौ भनेर यस्तो क्वेसनहरू सोध्छ क्या टन्नै। अनि त्यस्तो टेन्सन लागेको भए उनीहरूले मलाई राखे हुन्छ त उनीहरूकै घरमा है। त्यो क्वेसन सोध्नुभन्दा पहिला कहाँ जान्छौ, के गर्छौ, अब त हामी यस्तो ठाउँ जाने, तिमी त कहाँ जान्छौ है भनेर यस्तो यस्तो क्वेसनहरू सोध्छ क्या टन्नै। मलाई यति धेरै रिस उठेर आउँछ, तर के गर्ने, आफ्नो रिसलाई कन्ट्रोल गर्न सिक्नुपर्छ नि त। अनि रिसलाई कन्ट्रोल उनीहरूले म बोलिरह नि त, उनीहरू चाहिँ उता देखेर न मेरो कुरा काटिरहेको तिनीहरूलाई थाहा मलाई राम्रोसँग। तपाईँले मेरो कुरा गरेर राख्नु भएको थियो नि त। त्यही त मैले भिडियो बनाउला देखेर त
तिमी हाँसा देखेर ऊ हेर न उता
म हाँसेँ थिएँ भिडियो बनाउँदा, हाँसे जस्तो लाग्छ। प्रायः मान्छेहरूले भन्छ किच्चा किच्चा गरेर भिडियो बनाइरहन्छ भनेर, तर म यतिकै यतिकै गरेर बोलेर
के हाँसे पनि रोए खानु त रुला जस्तो हुनुहुन्छ तपाईँ त भन्दा किन हाँस्नु न क्या तपाईँ?
यस्तै यस्तै मान्छे हुनुपर्छ। हिजो आधा गोपी बनाएको, आज आधा गोपी छ, कपाल रहेछ। यो केरा पनि उतैदेखि पठाइदिनु भएको अरे, मेरो बटा दिनुभएको थियो, मैले खाइ छैन, यस्तै राखिरहेको छ। अनि साग यो पकाम कि यो पकाम भन्ने सोचमा परिरहेको छु कि यो तरकारी छोपेको यस्तो को पकाम भनेर सोच्न परिरहेको छु म। साग पकाम कि सिमी पकाम, साग पकाम कि सिमी पकाम। साग रहन दिन्छु।
सिमी पकाउँछु, भोलि साग भुट्छु अनि दाल बनाउँछु। हस् सानो, हुन्छ हुन्छ, हाल्यो त्यो हाल्यो। अब जग लगेर है पकाउनेवाला सिमी। के भन्छ अरे, के भन्नु थियो आज के मेरो बुढाले घात गर्नुभयो। आज म झगडा गर्छु त्यहाँसँग। म कहिले 1 बजे खाना खान आउनुहुन्छ, कहिले 12:30 बजे खाना खान आउनुहुन्छ नि त। मतलब 12:30मा, मतलब 12:45, 1 बजे भनेको 1:15मा आउनुहुन्छ। मैले सोचेँ कि आज 1:15मा आउनुहुन्छ होला भनेर। हा, अनि अनमा त अनमै हुन्छ हमेसा, तर मलाई फोन गर्नु भएन त्यहाँले, रिस उठिरहेको मलाई। अनि मैले म्यासेज गरेको थिएँ, मैले सोचेको थिएँ तपाईँ 1 बजे आउनुहुन्छ होला भनेर, तर आउनु भएन। म धान कुटाउन नगई नगई बसेको थिएँ, अब चाहिँ धान कुटाउन जान्छु भने आएर पनि गइसक्नुभएछ काममा भनेर म्यासेज गरेर छोडेर गएँ है। अनि चामल पनि लिएर आएँ, तर रिस उठ्ने म्यासेज 3 बजे, 3 बजे चाहिँ नास्ता खाने टाइम हो नि त। अनि 3 बजे आएर चाहिँ म्यासेज गरेको नबोलेको कि रिस उठिरहेको। ओके गाइस, अब चाहिँ म खाना बनाउँछु, पानी ल्याइसक्यो। हे भगवान्, अब चाहिँ सिमी पकाउँछु। ओके गाइस, आजको भिडियो चाहिँ यति नै। सबैजना लाइक सेयर गरिदिनु होला, सब्सक्राइब नगरेको मान्छेले सब्सक्राइब गरिदिनु होला। Next day next vlog, bye bye.